फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। हामी चाहिँ बर्थडे सकाएर अब आज अहिले दिउँसोको 11 बजे जाँदैछौँ घरतिर। आयुब सर र म। बर्थडे कस्तो लाग्यो?
एकदमै राम्रो।
बर्थडे कस्तो लाग्यो? हामीलाई चाहिँ रमाइलो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो सबैले कमेन्ट गर्नु होला। हामी अहिले छौँ पर्सा बजारमा, पर्सा बजारबाट लाग्दैछौँ घरतिर। अलिकति एक दिन जस्तो अलिकति हल्का हल्का कमजोर फिल हुन्छ कि। बसमा जान्छ होला नि। बुढाले देख्यो हाल। हुन्छ, जेमा बस्यो नि भण्डार पुगे भइहाल्यो नि। पछाडि बस्छ न, त्यतै बस्यो नि, शीतल बस्यो। घर अब हाम्रो गाउँले बाटोतिर जाँदैछौँ अटोमा चढेर। अहिले यो अटोको पालो चाहिँ दुईजना मात्रै छ, हुनु पनि चार पाँचजना मान्छे नभएर बसिरहेको छौँ। हाम्रो अटो चाहिँ फर्किएको छ, हामी अब झरेर हाम्रो यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर भने जस्तै मेरो आफ्नै घर आइपुग्न लागेको छौँ। ऊ यहाँ बसेर कन्दै हुनुहुन्छ, हेर्न भागेकोमा भागिहाल्यो नि। थेट, उहाँ गएर घारीमा गएर लुक्नु भएको छ। कन्दै हुनुहुन्थ्यो उहाँ अघिसम्म हामीलाई हेरेर, अहिले घारीमा गएर लुक्नु भएको छ। उहाँ चाहिँ को हुनुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ भनेको अहिले ठ्याक्कै देख्नु होला। ऊ यो चाहिँ हाम्रो डाँडाको विकास यस्तै छ है। टक्क लगाएर यो पानी त परेको छैन, तर सब त्यो भाँडा धोएको, लुगा धोएको पाइपको पानी सब हालेर यहाँ यस्तो हिलो बनाइरहेको छ। अहिले पनि पानी पर्दा हिलो भए ठिकै थियो कि, तर यो पानी नपर्दा पनि यो भाँडाको धोएको पानी अनि कपडा धोएको पानी हालेर हिलो बनाउने ठिक होइन कि। यो पानीलाई सर्लक्क अन्त कटाउनु पर्छ नि, हेर्नु सब यहीँ झर्छ। अनि हुँदैन त हिलो। अनि यो हिलोमा बच्चा चिप्लेर लड्यो भने, बाइक लड्यो भने गर्ने के भन्दा आइया भन्ने बस्ने। र यहाँ सधैँभरि गाउँतिर बरफ आइसक्रिम लिएर आउने दाइ हुनुहुन्छ। अब हामी दाइसँग टक्क लाएर आइसक्रिम खाएर जाने सोचले माथि उकालो उक्लिसकेमा चाहिँ फर्केर हाम्रो दाइलाई welcome गर्न आउँदैछौँ। ल दाइ ल, झ्याप्प लाएर निकालिहाल्नु त। दुइटा कुल्फी निकाल्नु न। लिने हामी किन लिने?
ए, दसैँको लिने।
हो, दुइटा दिनु न, दुइटा। पैसा फेरि छैन।
एकछिन।
ए, एकछिन हो त्यहाँ। किन मलाई फेरि सिधा, उसलाई चाहिँ सानो।
ए, तपाईँ यो अलि लामो छ, यो अलि सानो छ।
त्यही त, उसलाई चाहिँ सानो बच्चा भने हेपे।
ए, त्यसले बच्चालाई अलिक ठुलो छ।
कस्तो छ त? रसिलो?
एकदम स्वादिष्ट।
दबाई नखाएको मेरो घाँटी दुख्न अहिले बल्ल सन्चो भयो। अस्ति दबाई खाएर सन्चो भएको थियो नि।
फेरि हुन्छ।
हुँदैन होला। हाम्रो घरमा चाहिँ परिवर्तन भइसकेको छ गाउँमा। आइसक्रिमले मुखै कस्तो भयो, बरु कुल्फीले। भइसकेको छु मेरो आफ्नै निवास र मेरो आफ्नै खाटमा। अब कपडा सपडा चेन्ज गरेर बस्नु, मोबाइल चलाउनु भयो नि त, अरू के छ काम। यहाँ छोडिदिने, अर्को नेक्स्ट राउन्ड। पुरै आनन्द छ यार।
त्यही भएर माथिबाट पानी परेपछि फेरि यस्तै भइहाल्छ नि यिनीहरू। थत् हेर गुयो अघि। यसरी गर्ने, यसरी गर्ने सजिलो हुन्छ नि छोडाउने।
यति छ अझ त्यहाँ? यति छ अझ?
योभन्दा अलिक ठुलो छ, अलिक कम छ योभन्दा। त्यो पनि अब सुकिहाल्छ नि, यो सर्लङ्गै घाम लाग्यो। अब अहिले त घाम अलिक कम भयो, राफले नै अलिक सुकिरहेको छ। अब यस्तो हुन्छ कि यहाँ
घोसिसक्यो? हातमा घोसियो।
तिखो नभएको ठाउँमा धेरै नभएको।
मगनियाल म गर्छु।
के गर्ने?
हातमा ठोक्यो।
म गरिदिन्छु। ढोड बोक्ने कार्यक्रम भइरहेछ। हाम्रो बारीको मकै त भाँच्न आधी भाँचियो कि आधी बाँकी छ। यता छेमाहरूकोमा म ढोड लिन जाँदैछु। हाम्रो इष्टमित्रहरू कता हुनुहुन्छ? ढोडको बारी फेरि धेरै ठुलो छैन, सानै छ। ढोड काट्ने चाहिँ हाम्रो शर्मिला सुनार हुनुहुन्छ। यहाँ चाहिँ काटेर राखेको छ। यो चाहिँ शर्मिला सुनारको भाग अरे। अब म चाहिँ यति ढोडा बोकेर जाँदैछु मेरो आफ्नै कटेजतिर। ल भयो, रेडी, रेडी टु गो।
देखाएको छैन। पऱ्यो रे त, पऱ्यो यहाँ त। अब अगाडि क्या?
हेर त सानो कतापट्टि पुगेको छ।
ठिकै पुग्यो अब धकाल्न चाहिँ।
राम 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 राम।
ल ल ल ल ल, ढल्यो।
उतापट्टि त्यो टाउकोमा राख ल।
यहाँ चाहिँ।
ल म चाहिँ अब आया टाढाको बाटोबाट ढोड बोकेर बल्ल बल्ल बिसाउन सफल भइसकेको छु। ढोड खानाले हेरिरहेछ। हामीलाई लोत घाटा लागेको छ यसपालि साल।
सबर करो, बोला धक्का मुक्की नहीं।
50,000मा किनेको गाई पनि तर कालो नि कालो परेको, अलिकति सेतो गाई पऱ्यो भए ठिक हुन्थ्यो। लोत घाटा लागेको छ, गाई दिने मान्छेले हटाएको छ, गाई दिने मान्छेले ठगे है। ल यहाँ चाहिँ हाम्रो आधी जस्तो कार्यक्रम भइसकेको छ, आधी जस्तो हुन बाँकी छ। अब कार्यक्रम भएपछि चाहिँ यता बाख्राले हेरेर उता खरायो दाजुभाइ फेरि घाँस खाएर, यता फेरि सुरमा सुर तालमा ताल मिलाएर फेरि यताबाट। सब डढेपछि के मकै पनि यार। त्यो छिट्टै मकै हो।
म पुग्छु, म मेरो पावरले।
ल हामी चाहिँ यहाँ भान्जीमा भान्जी भएर मकै पोल्दैछौँ। यहाँ भान्जी आन्द्रा चुडिन्दाले सास फुस्काइरहेको छ यहाँ। म चाहिँ मकै चलाउँदैछु। भयो भयो भयो, धेरै दुःख नगर न है निर्मला, कति दुःख गरेको भन त, बाजा बजाएर त पुग्यो त।
यति सानो मकै।
ए हो र, त्यस्तो नि छ। ल माकुरी कस्तो मुला रहेछ यार। ए हो र, त्यस्तो नि छ।
आन्द्रा भुँडी राखेको हुन्छ। मासु चाहिँ मान्छेले बेच्न लगाइदियो हुन्छ।
अनि मैले के भने?
अब ठिकै छ नि त, अब पैसा।
हाम्रो दोकानबाट
खुट्टा टाउको क्या।
अहिले यो यात्रा भण्डारासम्मको छ। साइकलमा दुईजना टक्क लाएर सर सर हावा आइरह, पानी पर्ला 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 वाला जस्तो गर्छ, तर पानी चाहिँ परेन होइन। हामी जाँदैछौँ हाम्रो राष्ट्रिय बजार, हामी सबैको बजार, हाम्रो बजार भण्डारा बजारतिर। तल डोराउने चलाउनु त चलाउनु, म चलाउने चलाउनु मै चलाइन्छु। डोर्यान त उकालोमा
दुई थोपा पानी झरेछ मेरो निधारमा अघि।
त्यता जाऊ, थोपा पानीले केही गर्दैन। ल फाले। आकाश यस्तो छ यार, कहिले मै चलाउँ।
खुला
मेरो निधारमा झर्छ पानी।
दाइको सब्सक्राइबरहरू सबैजना सुन्नु होला। अब चाहिँ पानी पर्न सुरु भइसकेको छ। तप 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 पानी चुइसकेको छ। हामी कहाँ गएर बसिरहेको छ छैन।
खुट्टा नघिसार लड्छ नि साइकल।
बाइक
कहाँ हो थाहा हुँदैन।
रफ्तार।
के रहेछ हाम्रो पुलिससँग खेल्नै पर्छ नि यार।
किन?
त्यसले गर्दा हामीले खेल्न पर्ने।
ए
सिधै आउँदै बाटो दुई गाउँ गाउँ
हिजो मलाई आइकले यतैबाट ल्याएको थियो।
हिजो
अनार है
अनार
त्यो के अरे ए टु जेड मोबाइल हाटमा काम गर्ने घर अगाडि रहेछ त अनार। त्यसो किन्न माग्न पाइने।
केही गर्नै पाइँदैन। त्यो बजार जस्तो चाहिँ हुँदैन।
अब भण्डारा नि आइपुग्दा पुग्दा लाग्यो, पानी पनि तताउनु थालिसक्यो। तप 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 रफ्तारमा जाउँ ल।
भण्डारामा काम सकेर फर्किसकेछौँ। दुई दाजुभाइ, म यता बाइक पछाडि पछाडि साइकलमा नयाँ, अर्को नयाँ, अघिको पुरानो थियो, अहिलेको नयाँ साइकल, हाम्रो घरको साइकल लिएर आउँदैछ। यो चाहिँ हाम्रो भान्जीको साइकल हो होइन। हामी जाँदैछौँ अब हाम्रै आफ्नै वासस्थानतिर। भण्डारा बजारको नगरपालिका अघि नै देख्नु हेर्नु भएन, फेरि हेर्नु। र यहाँ पोखरीहरू माछा लोडिरहेको छ। तडपाओगे तडपालो आइहाल्छ। न न न न न न धानबारी त्यस्तै छ, धानबारी त्यस्तै छ, हरियाली। अघि नै आएको बाटोबाट नजाने, अब तलबाट जाने। गाडी हेर बाटो चढ
त्यतैबाट जाने कि त्यहाँ तल त फेरि
कता तल उता अघि नै आएको बाटो उकालो पर्छ नि त, अब बिचबाट जाने कि
कञ्चन बस्तीबाट नआयो नि।
होइन, त्यो अर्को बिचबाट गयो भने ठिक्क पर्छ नि त। वन्डरफुल। आउँदै हुनुहुन्छ हाम्रो एकमात्र संसार हल्लाउने कान थर्काउने ट्र्याक्टर। खोइ त ट्र्याक्टर त आउँदैन क्या हो? के हो, मलाई ट्र्याक्टरले टक्कर हानिरहेको छ क्या हो? ट्र्याक्टरले मलाई जिस्काउँदैछ जस्तो फिल भइरहेछ मलाई आफै आफैभित्र। चाहिँ यति आउँदैछ त सिधै सिधै ट्र्याक्टर कि त अझ कि म बनाउने बाजेर रिजर्भ हान्छ अगाडिबाट। म त बिस्तारै जाऊ बाबु जाऊ जाऊ बाबु जाऊ। कस्तो कस्तो बनाएको यार। कहाँ नै जाउ लाग्छ गएर ओभरटेक गरेर आएर अगाडि आएर बस्छ यार।
एम्बुलेन्स हो क्या?
फोहोरको हो कि फोहोरको ट्र्याक्टर हो, फोहोरको नगरपालिकाको।
अनि साइरन त अनि
फोहोर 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 भनेको थियो।
त्यो त सिटी बजार आउँछ यार। त्यो सिटी आउँदै।
तिमीहरूको सिटी चला, हाम्रोमा यस्तो यस्तो होला नि त, एम्बुलेन्स सिस्टम हो। तडपाओगी तडपालो। ल म चाहिँ अब खानासाना खाएर सुत्न लागिरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु, त्यसको लागि धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। अहिलेलाई बिदा माग्न चाहन्छु। जय नेपाल।